अन्ततः बहुप्रतीक्षित नेपाली चलचित्र मितज्यू प्रदर्शनमा आउने भएको छ। के तपाईले कहिले यस्तो सम्बन्ध महसुस गर्नुभएको छ जुन रगतको होइन तर दिलभन्दा पनि नजिक हुन्छ? नेपाली सिनेमामा आउँदैछ एउटा यस्तो कथा जसले दर्शकलाई मनैदेखि छुनेछ, जहाँ मितज्यू केवल नाम होइन, एक गहिरो भावना हो जुन एकदमै नजिकको सम्बन्ध मानिन्छ। चलचित्र मितज्यू के यो बन्नेछ वर्षकै सबैभन्दा भावुक कथा? के साँच्चै यो चलचित्रले दर्शकको मन जित्नेछ त? हो, आजको भिडियोमा हामी चर्चा गर्नेछौँ नेपाली चलचित्र मितज्यूको बारेमा। भिडियो निकै रोचक हुने भएकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
ए, तँ को होस् मेरो चिन्ता लिने? कसैले नछोएको मेरो कुम छुनलाई तँ।
लाउँछ माया जात बिति लाउँछ।
नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। यदि यस्तै नेपाली चलचित्रका अपडेटहरू हेर्न चाहनुहुन्छ भने अहिले नै च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आज हामी कुरा गर्दैछौँ बहुप्रतीक्षित नेपाली चलचित्र मितज्यूको बारेमा। पछिल्लो समय नेपाली दर्शकका लागि निकै राम्रा चलचित्रहरू बनिरहेका छन्। यसै क्रममा आएको अर्को बहुप्रतीक्षित चलचित्र हो मितज्यू। मितज्यू एक सामाजिक तथा भावनात्मक ड्रामा चलचित्र हो जसले सम्बन्ध, विश्वास र त्यागको कथा प्रस्तुत गर्छ। नेपाली समाजमा मितज्यू भन्ने शब्द केवल साथी होइन, यो एक यस्तो सम्बन्ध हो जुन कहिलेकाहीँ रगतको नाताभन्दा पनि गहिरो हुन्छ। उसो त अनिल बुढा मगरको निर्देशन र जनक घरती मगरको निर्माणमा बनेको चलचित्र मितज्यूमा कलाकार सौगात मल्ल, दयाहाङ राई, टेरिया मगर, शिशिर बाङदेल लगायतका धेरै कलाकारहरूको अभिनय देख्न सकिनेछ। चलचित्रमा एउटा भावनात्मक र वास्तविक कथा प्रस्तुत गर्ने प्रयास गरिएको छ। अझ भनौँ भने केही जानकारीका आधारमा भन्नुपर्दा यो चलचित्रको कथा एकदमै भावुक र यथार्थपरक हुने सङ्केत देखिएको छ। चलचित्रभित्र मित्रता र सम्बन्धको गहिरो अर्थ, बिछोड र पीडा, विश्वास र साथ, जीवनका सङ्घर्षहरू लगायतका विषयमा यो चलचित्रले देखाउनेछ। कसरी एउटा मितज्यू सम्बन्ध जीवनको सबैभन्दा ठुलो सहारा बन्न सक्छ वा कहिलेकाहीँ सबैभन्दा ठुलो पीडा पनि। चलचित्रभित्र सबै कुरालाई समेटिएको छ। दर्शकवृन्द, अब कुरा गरौँ किन विशेष छ चलचित्र मितज्यू। चलचित्रभित्र फरक र गहिरो विषयवस्तु समेटिएको छ। भावनात्मक कथा जसले सबैको मन छुन्छ। नेपाली समाजसँग जोडिएको वास्तविकता रहेको छ। नयाँ पुस्ता र पुरानो सम्बन्धबीचको द्वन्द्वलाई चलचित्रमा देखाइएको छ। यस्तो कथा नेपाली सिनेमामा सायद कमै देख्न पाइन्छ, जुन कथा चलचित्र मितज्यूमा देख्न पाइने भएको छ। दर्शकहरूले यो चलचित्रबाट के अपेक्षा गर्न सक्छन् त? चलचित्रभित्र मन छुने कथा भएकाले चलचित्रलाई दर्शकले निकै मन पराउनेछन्। सम्बन्धको गहिरो भावना, जीवनसँग मिल्ने यथार्थ, आँसु झार्ने क्षणहरू। यो चलचित्र हेर्दा तपाईलाई साँच्चीकै आफ्नो जीवनका केही पुराना सम्झनाहरू पनि याद हुन सक्छन्। दर्शकवृन्द, कहिलेकाहीँ जीवनमा यस्तो मानिस आउँछ जो न त परिवार हुन्छ न त प्रेमी, तर पनि उनी बिना जीवन अधुरो लाग्छ। त्यो सम्बन्ध नै हो चलचित्र मितज्यू। देशभरका सिनेमाघरहरूमा प्रदर्शनमा आउन लागेको चलचित्र मितज्यूलाई सफलताको धेरै धेरै शुभकामना छ। चलचित्र मितज्यूले एउटा छुट्टै इतिहास रचोस्। समग्रमा भन्नुपर्दा चलचित्र मितज्यू केवल एउटा नाम मात्र होइन, यो एउटा मन छुने कथा हो, मनको भावना हो। अब हेर्न बाँकी छ यो चलचित्रले दर्शकको मन कतिको जित्छ भनेर। दर्शकवृन्द, अब अन्त्यमा भन्नुपर्दा कि साँच्चै चलचित्र मितज्यूले दर्शकको मन जित्छ होला त? चलचित्र मितज्यू हिट हुन्छ कि हुँदैन? तपाईलाई के लाग्छ? आफ्नो कमेन्ट लेख्न नबिर्सनुहोला र यस्तै नेपाली चलचित्र सम्बन्धी नयाँ नयाँ जानकारीका लागि च्यानल सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। जय गीत, जय सिनेमा।